सबैमा मेरो नमन छ। मनको प्यास के हो? मनको वास्तविक प्यास के हो? यहाँ मैले शरीरको भोक, प्यास र आवश्यकताको कुरा गरेको छुइनँ, किनभने शरीरको आवश्यकता एकदमै सीमित छ। अरू जीवजन्तुको शरीरको जे आवश्यकता छ, मानिसको शरीरको पनि त्यही आवश्यकता छ। शरीरको आवश्यकता छ भोजन, पानी, हावा, आराम र प्रजनन। तर हामी हेर्छौँ शरीर दिन रात खटिरहेको हुन्छ। के को लागि? शरीरको यो खटाई मनको इच्छा र आकांक्षा पूरा गर्नको लागि हो। जब हामी अलि सूक्ष्म रूपले हेर्छौँ, हामी पाउँछौँ शरीर बिहानदेखि बेलुकासम्म खटिरहेको हुन्छ। हाम्रो दिनचर्या नै यही हुन्छ। मनले आदेश गर्छ, शरीर काम गर्न थाल्छ। त्यो काम सकिन्छ, त्यो काम सक्नुभन्दा पहिला नै मनको प्यास फेरि बल्झिहाल्छ। र फेरि अर्को आदेश अनुसार शरीर खट्न थाल्छ। तर मनको प्यास यथावत रहन्छ, यथावत रहिरहन्छ, त्यसमा कुनै कमी आउँदैन, बरु अझ बढेर आउँछ। अब प्रश्न उठ्छ कि के हामी मनलाई वास्तविक प्यास को लागि अह्राउनै सकेनौँ कि? मनलाई वास्तविक प्यासको अवगत नै भएन कि? वास्तविक प्यासको मनलाई थाहा नै भएन कि? हामी थाहा नै दिएनौँ कि? हो, जबसम्म मानिसले आफ्नो चेतनालाई त्यो उच्च स्तरसम्म पुर्याउँदैन, तबसम्म यो मन, यो मनको प्यास रुम्ली नै रहन्छ। मन नै जीवनभर रुम्लिरहन्छ। मनले कुनै गन्तव्यलाई तय गर्न सक्दैन। जबसम्म चेतनाले मनलाई वास्तविक प्यासको अवगत गराउँदैन, वास्तविक प्याससँग भेट गराउँदैन, तबसम्म यो मन नमेटिने प्यासमा रुम्लिरहन्छ। मनको नमेटिने प्यासको दौड चलिरहन्छ। र शरीरलाई यसले आदेश दिइरहन्छ। त शरीरको एउटा आयु छ, शरीर थाक्छ, शरीर कमजोर हुँदै जान्छ, शरीर क्षीण हुँदै जान्छ र यो काम गर्न छोड्छ। शरीरको अन्त हुन्छ र शरीरको अन्तसँगै मनको पनि अन्त हुन्छ। अब म फेरि त्यही यावत प्रश्न उठाउँछु कि मनको प्यास के हो, मनको वास्तविक प्यास के हो। र यो कुनै जाति विशेषको प्रश्न होइन, यो कुनै विशेष सम्प्रदायको प्रश्न होइन। यो नै आधारभूत प्रश्न हो। यो 8 अरब मानिसको प्रश्न हो, किनभने मन 8 अरब मानिससँग नै छ, 8 अरब मानिससँगै छ मन। त्यसकारण 8 अरब मानिसकै यो प्रश्न हुनुपर्छ कि मनको वास्तविक प्यास के हो। धन्यवाद, नमस्कार, सर्वमंगलम।